कहाँ तपाईँको मात्रै हुन्छ बत्ती?
दुईवटा बत्ती हुन्छ त्यहाँ, त्यो दुईवटा बत्ती
हामीलाई के थाहा हुन्छ तपाईँको बत्ती हुन्छ त्यहाँ? हाम्रो यहाँ सबै आफ्नो आफ्नै काम गर्ने
काम गर्ने।
कसको बत्ती हुन्छ त्यहाँ?
सबै हाम्रो आफ्नो आफ्नो टिमको हुन्छ।
कसको
कसले राख्नु भएको थियो त्यो कसले लगायो हामीलाई थाहा हुँदैन।
त्यो तपाईँहरू ल्याएको?
कसरी ल्याउँछ हामीले?
किन ल्यायो? त्यो त तपाईँको तपाईँ त्यत्रो एकछिन त्यति धेरै मोटरसाइकल पार्किङ भएको ठाउँमा त अन्धकार बनाएर मान्छेले त्यहाँ ठगाउनु पनि पाउँछ तपाईँले?
के प्रमाण छ तपाईँसँग? हामीले ल्याएको भने के प्रमाण छ तपाईँसँग? मैले बनाएको तपाईँ औँला ठहराएर कुरा गर्नु।
हो, तपाईँले बनाएको। किन नगर्ने?
हामीले झिकेर ल्याएको हुन्छ त्यो।
त्यो झिकेर नल्याए बत्ती त्यही हो, अस्ति मैले देखेको लाइट त्यही लाइट उहाँले झिकेर ल्याएको लाइट त्यही लाइट हो, त्यही लाइट झिकेर ल्याएको।
राख्नु भएको थियो। हुँदैन। माथि कुरा गर्नुहोस् तपाईँ।
माथि कुरा गर्ने, त्यही लाइट फिट गर्छु म।
हुँदैन।
किन हुँदैन? त्यो अँध्यारो बनाउनु तपाईँलाई अधिकार छ?
तपाईँले ल्याएर राख्नु भएको
हो।
त्यो निकाल्नु भएको थियो कसैले?
त्यही बत्ती फिट गराउँछु मैले। तपाईँले भन्नुहुन्छ?
ल, कति गराउनुहुन्छ? गराउनु त ल।
अन्धेरो बनाउनु अधिकार छ तपाईँलाई?
मैले बनाएको थियो।
कसले बनाएको?
माथि माथि सम्बन्धित ठाउँ गएर कुरा
त्यहाँको लाइट नचलाउनु। त्यो हाम्रो तल काम भएको छ, यहाँ लाइट ल भन्दैछ त्यहाँ तपाईँ।
कसले लगायो? यहाँ काम गर्ने मान्छे धेरै टिम हुन्छ यहाँ।
50 टिम होस् न।
हामीलाई कसरी तपाईँले उ गरेर हामी इङ्गित गर्नु?
50 टिम होस्, त्यो लाइट एकछिन एकछिन, 50 टिम होस्, त्यो लाइट नझिक्नु तपाईँले।
मैले झिक्यो?
तपाईँहरूले नझिकाए त्यो लाइट कसरी आयो त्यहाँ?
टिमले झिकेको छ।
कसरी आयो त्यो लाइट?
यहाँ 10वटा टिम हुन्छ यहाँ।
50वटा होस् भने तपाईँको काम गर्ने टिम विभिन्न होला नि त, कोही बत्तीका होलान्, कोही केका होलान्, अनेक हुन्छ नि टिम।
तपाईँले सबै ठेक्का लिन सकिन्छ नि।
सेकेन्ड त्यो लाइट नचलाउनुहोस् तपाईँहरू।
हामीले चलाएको तपाईँले हामीलाई कसरी भन्नुहुन्छ?
त्यो लाइट नचलाउनुहोस्, बाँकी अरू व्यवस्थापन गर्नुहोस्।
चलाउने मान्छे को हो भन्नु न एउटा कुरा।
50वटा टिम हुन्छ, सबैले देखेर भन्नुभएको छ।
होइन, त्यो लाइट के तपाईँ फिर्ता लिनुपर्ने कारण के भयो?
मैले किन फिर्ता मेरो टिमको लाइट मैले ल्याएको
किन असहयोग गर्नुहुन्छ तपाईँले? 50,000 मान्छे जनताले पार्किङ गरेका छन्, एउटा लाइट बालेर चाहिँ सहजीकरण गर्ने कुरा तपाईँ किन असहयोग गरिरहनु भएको छ?
तपाईँ आफ्नो हिसाबले सहजीकरण गर्नु।
मेरो हिसाबले होइन भने तपाईँले पनि आफ्नो आफ्नो ठाउँमा बसेर सोध्नुहोस् न। हजुरको पनि बाइक होला, ठिक छ? तपाईँको बाइक त हेर्नु कुन हालत छ?
तपाईँले निकाल्नु भएन, औँला ठहराएर कुरा गर्नुहोस्।
अनि ऊ राख्दिनँ, तपाईँको राख्दिनँ, ऊ तयार छ, बत्ती ल्याएर झिकेर ल्याएको छ।
किन मेरो मान्छे उसलाई म राख्न लाउँदिनँ। मैले यहाँ के यो पार्किङको बत्ती राख्ने ठेक्का लिएको छु यहाँ।
त्यस्तो होइन, माथि
मेरो मान्छे हो।
तपाईँलाई पनि लिएर गएर तपाईँको म्यानेजमेन्टमा राखेर कुरो गराइदिन्छु। तपाईँको लाइटको रिप्लेस रिप्लेसमेन्ट गरेर दिउँ न।
गराउनुहोस्। मेरो मान्छे हो उहाँ, अनि मेरो मान्छेलाई म तपाईँ खुसीले मान्छे लिएर गएर
मेरो खुसीले किनभने सामाजिक काम हो त्यो, मेरो घरको काम हो यो। के कुरा गर्नु तपाईँ?
कस्तो सामाजिक काम भन्दा
यो सार्वजनिक काम हो यो। संसार जनताले ल्याएर पार्किङमा ठाउँ त्यो मेरो घरको काम हो त्यो, तपाईँ घरको काम हो?
घरको काम हो।
तपाईँको होइन, मेरो होइन, सामाजिक भन्दैछु मैले।
कुरा गर्नुहुन्छ तपाईँ?
त्यो सामाजिक काम भन्दैछु म। सामाजिक काम भएको हुनाले तपाईँको पनि उत्तिकै दायित्व हुन्छ सहयोग गर्ने, मेरो पनि उत्तिकै दायित्व हुन्छ सहयोग गर्ने।
चोरले ल्याए जस्तो कुरा गर्नुहुन्छ तपाईँ।
झिक्नु भयो क्या तपाईँहरूले?
कसरी झिकेँ त मैले? मेरो मान्छे यो कसले झिक्यो ल?
ऊ यो तल काम गर्नलाई
देख्नु भएको यही प्रमाण छ, प्रमाण छ तपाईँसँग? प्रमाण लिएर
यही मान्छेले लग्यो तल भनेर भनिरहेको छ तपाईँले।
कसले भन्यो? प्रमाण लिएर आउनुहोस्, मैले झिकेर रहेछ लगेर राखिदिन्छु।
होइन, होइन।
अर्को पनि लगेर राख्नु ल मेरो।
अर्को परेन, दुइटा अलरेडी राख्नु।
प्रमाण लिएर आउनुहोस् न, बिना प्रमाण त औँला ठहराएर कुरा गर्नुहुन्छ।
कहाँ कसले ल्याएछ? हाम्रो कसले ल्याएछ?
त्यो एउटा ठुलो लाइट पहिला बलिराखेको थियो नि, त्यो निरन्तर रूपमा बालिदिनु पऱ्यो। मोटरसाइकलको पावरले पनि पुगेन बत्तीले, अँध्यारो भयो, ठोकियो, लड्यो भनेको छ क्या।
हजुर, त्यो भन्नु पर्यो, सरले कम्प्लेन गर्नुपर्छ माथि हामीलाई।
म भन्छु माथि पनि पहिला हेरौँ। जस्तै यही साइडमा क्या, यो साइडमा छ होइन, पर भएन क्या, पहिला पर पनि थियो।
हजुर। हजुर, हजुर, त्यो थियो।
हो कि भन्नु त?
त्यो काम गर्नेले गर्दाखेरि लैजान्छ कि सर, दुईजना काम हुन्न ए हुन्छ, अन्डरग्राउन्ड अन्दर छ, अब तल पनि जानुपर्छ काममा।
त्यो बत्ती तल लगाएर राखेको हेर्नुहोस्
तल अन्त काम गर्ने चाहियो
यसको लागि चाहिँ एउटा अर्को बत्ती व्यवस्था गर्ने।
हजुर, हजुर।
त्यो तल लानुलाई छुट्टै गर्ने, यहाँको लागि बत्ती झिक्नु भएन क्या।
हजुर।
यो बत्ती ठिक छ होइन, सुन्नु त, यो बत्ती ठिक छ होइन, यसरी नै पहिला हामीले उहाँ बत्ती राखेको थियौँ एउटा, त्यो पर कुनामा हेरौँ अँध्यारो, त्यहाँ पनि बत्ती राखिदिनु पऱ्यो।
बत्ती तल काम गर्ने हजुर सर। हजुर, हजुर। हुन्छ, हुन्छ, एकचोटि हजुरले पनि भनिदिनु।
है? यो अहिले म भनिहाल्छु, आउनु, हामी आफै जाउँदा हेर्न पाइयो, मान्छेहरूको मोबाइल गरेर आइरहेको छ।
दर्शकवृन्द, हामी सिंहदरबारमा रहेको
लाइट राख्यो भने यहाँ मोबाइलमा हेर्ने काम होइन नि, केही देखिँदैन थियो भने।
त्यो अँधेरो छ सर एकदम।
माथि के चौधरी पिएम आएछन्?
नाइ, आउनु भएको छैन उहाँ।
कसले हेर्छ?
उहाँ जनकपुर हुनुहुन्छ, अर्को सर हुनुहुन्छ यहाँ।
यो
हजारौँ बाइक पार्क गर्दैछौँ।
अनि
पहिला बत्ती थियो, यो काम गर्ने तल लगाएको काम गर्ने
यो यसो गर्नु पर्यो दाइ, म अहिले।
कार्यालयमा गएर भर्खर तपाईँलाई पनि लैजाउनु सँगै।
हजुर।
म आफै गएर पनि भन्छु।
हजुर।
बत्ती त्यो तल काम गरिरहेको बत्ती झिकेर यहाँ राख्ने, काम गरेर अर्को नयाँ बत्ती किनेर दियो भन्नु। यस्तो ताले त हुँदै भएन यो त।
हस् हस्, हुन्छ।
ल आउनुहोस्।
हालत खराब रहेछ क्या।
दर्शकहरू, हामी धरहराभित्रको यो पार्किङमा आएको छौँ। तपाईँको महानगरपालिकाको महानगर प्रहरी बलका टोलीहरू यति बेला पार्किङ निरीक्षणको लागि आउनुभएको छ र निरीक्षण गर्दा आफै तीन छक्क परिसकेपछि यहाँ कडाभन्दा कडा निर्देशन दिएर फर्किँदै हुनुहुन्छ र एकजना सेक्युरिटी गार्ड दाइलाई पनि उहाँले सँगै लिएर जानुभएको छ। अब यहाँको व्यवस्थापन कसरी हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। यति बेला हामी धरहरा मुनि यो चाहिँ नि सुरुङ मार्ग जाँदैन, 3 तला पार्किङ रहेको छ, पार्किङबाट विशेष भिडियो निस्किरहेको छ।
यहाँ खै त्यहाँ तल आयो।
-2मा आयो।
यहाँ त काम भएको छैन खै।
काम उता पनि हुँदैछ सर, उता
होइन, यो बत्ती झिकेर माथि राखिदिनु पर्यो। यो बत्ती झिकेर माथि राखिदिनु। अनि यहाँ काम भएको रहन्छ, बत्ती मात्रै फोकटे यहाँ चलाइराखेको।
उतै गरी जाने बेला भयो।
हेलो, हजुर नमस्कार। ए म यहाँ धरहराको अन्डरग्राउन्ड पार्किङमा छु। हजुर सुन्नु न दाइ, यो सानो रहेछ एउटा, यो छ नि, यो अहिले तिन चार बल्ने, यसलाई त्यहाँ उता किनार राखिदिनु पऱ्यो उता।
हजुर।
यो इलेक्ट्रिकवालालाई भन्नु पऱ्यो ए भाइ।
खै को छ यहाँ आऊ, यहाँ। ए राजा, यहाँ आऊ त। एउटा काम गर्नु पऱ्यो बाबु, के काम गर्नु पऱ्यो भने नि, यहाँ तपाईँको आवश्यक पऱ्यो भने माथि म पनि भनिदिन्छु ला, तपाईँहरू अर्को लाइट लिनुहोस्। पार्किङमा बत्ती नै भएन, यो बत्ती पार्किङमा राखिदिनु पऱ्यो। हेर्नुहोस् त, ऊ उहाँलाई पनि लिएर गएको थिएँ मैले अघि, तपाईँको स्टाफलाई भित्र गएको केही देखिन्छ त्यहाँ भित्र मोटरसाइकल, त्यो बिजोग भयो, त्यो सहयोग गर्नु पर्छ तपाईँहरूले। के छ यसमा? यो लाइट म तपाईँको कम्पनीमा भनिदिन्छु अहिले, यो तपाईँहरूलाई पनि काम गर्न लाइट चाहिन्छ होइन, यहाँ अर्को प्रबन्ध गरिदिनु भनेर भनिदिन्छु म तपाईँलाई सँगै लिएर गएर भनौँला। यो चाहिँ माथि फिट गरिदिनु पऱ्यो, त्यति सहयोग गरौँ ल प्लिज है।
दुईवटा पनि रहेछ, के भयो?
त्यो परको सानो परेन, त्यो हेरेर तपाईँलाई काम गर्नलाई होइन। यो चाहिँ यो चाहिँ अलि बढी पावर जस्तो देखियो, यसलाई चाहिँ माथि राखिदिनु पऱ्यो, त्यति सहयोग गर्नु प्लिज। आउनुहोस्। यसलाई ल कहाँ छ यसको बत्तीको हेर्ने मान्छे कसले? तपाईँले हेर्नुहुन्छ? ल ल ल निकाल्नु।
अन्तिम चरणमा आइसकेको छ यो, अन्तिम चरणमा आइसकेको छ।
अन्तिम चरणमा हो।
केही समयपछि त उहाँले हस्तान्तरण पनि गर्नुपर्ने होला।
केन्द्र सरकारले स्थानीय सरकारलाई
होइन, त्यो रमण कन्स्ट्रक्सनले चाहिँ पहिला सरकारलाई हस्तान्तरण गर्ला, त्यो पछि कसले सञ्चालन गर्ने भन्ने तय हुन्छ, अनि त्यसलाई हस्तान्तरण त्यसले गर्ला फेरि।
हेलो, हजुर नमस्कार। हजुर हजुर, म यहाँ बागदरबार हाम्रो नगरपालिकाको भित्र। हजुर, ल हस् हजुर हस्।
ल सुरुङ मार्गमा आएछौँ, सुरुङ मार्ग सुरुङ युगमा प्रवेश गरेको छ। ल
यता यहाँ आउनुहोस्, आरटिओ सरलाई भेट्नुहोस्।
बाख्रोमा
यताबाट
आरटिओ सरले के भन्नुहुन्छ यहाँ
त्यही लानु पऱ्यो
भेटिन्छ तपाईँको, आउनुहोस् न। अनि आरटिओ सरले के सल्लाह दिनुहुन्छ त्यही गर्नुहोस्। हस् हस्। अरे सामान ल्याइदियो भने मलाई
त्यही समात्ने ठाउँमा अहिले भनेर कहाँ ए दिएको कहाँ ल्याइदिनु?
ल्याइदिएँ। ल म यहाँ चार्टर गर्दैछु प्लेनमा, ल्याइदिन्छु के भन्नु।
ए अच्छा,
गर्नको लागि तयारी गर्दै हुनुहुन्छ। तलबाट उहाँहरूले बत्ती पनि निकालेर ल्याइसक्नु भयो, अब जडान गर्नु मात्रै बाँकी छ।
के भयो, केले रोकिएको?
यसो गरौँ न, यहाँको टेक्निसियन छ।
उहाँहरूले जान्नुभएको छ। यो त के छ र ल अस्थायी रूपमा राख्ने त हो नि, एउटा पर्मानेन्ट होइन।
यसो गरौँ दाइ, हाम्रो यहाँ साइडको टेक्निसियन छ नि, उसको दुईजना।
उहाँहरूले राख्छ नि।
त्यो उनी
होइन, म उहाँलाई पनि लिएर गएर उहाँ कार्यालयमा राखेर भनिदिन्छु नि, चिन्ता लिनु पर्दैन तपाईँहरूले। आउनुहोस् आउनुहोस्।
बाजाराम छैन,
के लाइट राख्नु होइन, तपाईँ पर्दैन, तपाईँ पर्दैन, उहाँले राखिहाल्छ।
को छ अर्को राख्नु को छ?
माथि भन्नुहोस् न, आउनुहोस् न।
माथि यहाँ साइडकै टेक्निसियन छ।
यो साइडको यो टेम्पोरेरी काम गर्ने मान्छे हुन्छ क्या।
त्यहाँ राखिरहेको बत्ती झिकिनु भएन नि त, त्यहाँ राखिरहेको बत्ती झिकिनु भएन नि त।
हजुर, कसले झिक्यो? हामी झिक्यो होइन नि त्यो,
त्यो त्यही झिकेर त ल्याएको हो नि त्यो बत्ती, त्यही बत्ती झिकेर ल्याएको नि।
हामी झिक्यो हो र यो? होइन होइन, कहाँ तपाईँको मात्रै हुन्छ बत्ती?
कहाँ नआउनु त्यहाँ अलरेडी दुईवटा बत्ती हुन्छ त्यहाँ, त्यो दुईवटा बत्ती
हुन्छ त, हामीलाई के थाहा हुन्छ तपाईँको बत्ती हुन्छ त्यहाँ? हाम्रो यहाँ सबै आफ्नो आफ्नै काम गर्ने टिमको हुन्छ,
र हामीले काम गर्ने हाम्रो
कसको बत्ती हुन्छ त्यहाँ? त्यहाँ नआउनु
सबै हाम्रो आफ्नो आफ्नो टिमको हुन्छ। त्यहाँ कसले राख्नु भएको थियो, त्यो कसले लगायो हामीलाई थाहा हुँदैन।
कसको बत्ती हुन्छ त्यहाँ? त्यो तपाईँहरू ल्याएको किन ल्याएन?
कसरी ल्याउँछ हामीले?
त्यो त तपाईँ त्यत्रो एकछिन एकछिन त्यति धेरै मोटरसाइकल पार्किङ भएको ठाउँमा त अन्धकार बनाएर मान्छेले त्यहाँ ठगाउनु पनि पाउँछ तपाईँले?
के प्रमाण छ तपाईँसँग? हामीले ल्याएको भने के प्रमाण छ तपाईँसँग? मैले बनाएको हो?
हो, तपाईँले बनाएको किन नगर्ने?
तपाईँ औँला ठहराएर कुरा गर्नुहुन्छ? हामीले झिकेर ल्याएको हुन्छ त्यो?
त्यो झिकेर नल्याए बत्ती त्यही अस्ति मैले देखेको लाइट त्यही अहिले उहाँले झिकेर ल्याएको लाइट त्यही लाइट हो, त्यही लाइट झिकेर ल्याएको।
कहाँ झिकेर? कि तपाईँले लेखेर राख्नुभएको थियो? हामीले झिक्नु भयो? हामीसँग लाइट हुँदैन। माथि कुरा गर्नुहोस् तपाईँ।
माथि कुरा गर्ने त्यही लाइट फिट गर्छु म, किन हुँदैन?
हुँदैन।
त्यो अँध्यारो बनाउनु तपाईँलाई अधिकार छ?
तपाईँले ल्याएर राख्नुभएको हो त्यो?
हो,
त्यो निकाल्नु भएको छ कसैले?
छैन छैन, कसले निकालेको
त्यही बत्ती फिट गराउँछु मैले, तपाईँले भन्नुहुन्छ त्यही माथिबाट झिकेर ल्याएको
जानुहोस्, फिट गराउनुहोस् ल, कति गराउनुहुन्छ गराउनु त ल।
छैन, निकालेको छैन। त्यो अरू को कसले निकाले होला नि।
त्यो। तपाईँले अँध्यारो बनाउनु अधिकार छ तपाईँलाई?
मैले बनाएको थियो।
कसले बनाएको? लाइट त्यहाँको लाइट नचलाउनु न।
माथि कार्यालयमा कुरा गर्नुहोस् न, माथि सम्बन्धित ठाउँ गएर कुरा गर्नुहोस् तपाईँ।
त्यो हाम्रो तल काम भएको छ, यहाँ लाइट ल भन्दैछ त्यहाँ तपाईँको स्टाफले।
कसले लग्यो? यहाँ काम गर्ने मान्छे धेरै टिम हुन्छ यहाँ।
50 टिम होस् न,
हामीलाई कसरी तपाईँले गरेर हामी इङ्गित गरेर कुरा गर्नु?
50 टिम होस्, त्यो लाइट एकछिन एकछिन 50 टिम होस्, त्यो लाइट नझिक्नुहोस् तपाईँले।
हामीलाई नै औँला ठहराएर कसरी कुरा गर्नुभयो तपाईँले? मैले झिक्यो, हाम्रो टिमले झिकेको छ।
तपाईँहरू झिकेर नझिकाए त्यो लाइट कसरी आयो त्यहाँ?
कसरी झिक्यो?
कसरी आयो त्यो लाइट?
यहाँ 10वटा टिम हुन्छ यहाँ।
50वटा होस् भने तपाईँको काम गर्ने टिम विभिन्न होला नि त, कोही बत्तीका होलान्, कोही केका होलान्, अनेक हुन्छ नि टिम।
तपाईँले सबै ठेक्का लिन सकिन्छ नि।
यसो गरौँ सर, यहाँ
सेकेन्ड त्यो लाइट नचलाउनुहोस् तपाईँहरू, त्यो लाइट नचलाउनुहोस्, बाँकी अरू तपाईँहरू अरू व्यवस्थापन गर्नु न।
हामीले चलाए कसरी? तपाईँले हामीलाई इङ्गित गरेर कसरी भन्नुभएको तपाईँले?
त्यो चलाउने मान्छे को हो भन्नु न एउटा कुरा।
यहाँ 50वटा टिम छ, सबैले तपाईँले देखेर भन्नुभएको छ।
देखेर पो भन्नु पर्यो त, नदेखेर भन्नु भएन नि।
होइन, त्यो लाइट त्यहाँ तपाईँ टेन्सन लिनुपर्ने कारण के भयो?
मैले किन फिर्ता गर्छु?
किन असहयोग गर्नुहुन्छ तपाईँले?
मेरो टिमको लाइट मैले ल्याएको म किन फिर्ता गर्छु?
यत्रो 50-5 हजार मान्छे जनताले पार्किङ गरेका छन्, एउटा लाइट बाल्दिएर चाहिँ सहजीकरण गरिदिने कुरा तपाईँ किन असहयोग गरिरहनु भएको छ?
त्यो तपाईँ आफ्नो हिसाबले सहजीकरण गर्नुहोस् न। यहाँ
मेरो हिसाबले होइन भने तपाईँले पनि आफ्नो आफ्नोसँग बसेर सोध्नुहोस् न, हजुरको पनि बाइक होला, ठिक छ? तपाईँको बाइक त हेर्नु त कुन हालत छ त्यहाँ?
तपाईँले निकाल्नु भएन औँला ठहराएर कुरा गर्नुहोस्।
अनि ऊ राख्दिनँ, तपाईँको राख्दिनँ, ऊ तयार छ, बत्ती ल्याएर झिकेर ल्याएको छ, हुँदैन किन भन्नुहुन्छ?
तपाईँको को हामी किन मेरो मान्छे उसलाई म राख्न लाउँदिनँ। मैले यहाँ के यो पार्किङको बत्ती राख्ने ठेक्का लिएको छु नि।
होइन, यसो गरौँ सर,
यहाँ
त्यस्तो होइन, माथि भन्नु
माथि माथि जानु, माथि कुरा गरौँ।
मेरो मान्छे हो,
ए
यहाँ।
तपाईँलाई पनि लिएर गएर तपाईँको म्यानेजमेन्टमा राखेर कुरो गराइदिन्छु, तपाईँको लाइटको रिप्लेस चाहिन्छ, रिप्लेसमेन्ट गरेर दिउँला।
गराउनुहोस् ल, गराउनुहोस्। तपाईँ मेरो मान्छे हो उहाँ, अनि मेरो मान्छेलाई म तपाईँ खुसीले मान्छे लिएर गएर यहाँ कसो गर्नु?
मेरो खुसीले किनभने सामाजिक काम हो त्यो, मेरो घरको काम हो यो।
तपाईँ
के कुरा गर्नुहुन्छ तपाईँ?
होइन।
कस्तो सामाजिक काम भन्दा 10वटी राखिन्छ?
यो सार्वजनिक काम होइन यो, संसार जनताले ल्याएर पार्किङ गर्ने ठाउँ त्यो मेरो घरको काम हो, त्यो तपाईँ घरको काम हो, तपाईँको होइन, मेरो होइन, सामाजिक भन्छु कि मैले, त्यो सामाजिक काम भन्दैछु म।
मेरो चाहिँ घरको काम हो। तपाईँ किन ठुलो कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँ किन ठुलो कुरा गर्नुहुन्छ?
सामाजिक काम भएको हुनाले तपाईँको पनि उत्तिकै दायित्व हुन्छ सहयोग गर्ने, मेरो पनि उत्तिकै दायित्व हुन्छ सहयोग गर्ने।
तपाईँ औँला ठड्याएर तपाईँले ल्याएर राखेर म चोरले ल्याए जस्तो कुरा गर्नुहुन्छ तपाईँ।
झिक्नु भयो क्या तपाईँहरूले?
कसरी झिकेँ त मैले? मेरो मान्छे यो कसले झिक्यो ल?
ऊ यो यही तल काम गर्नलाई यही बत्ती लग्यो, यही मान्छेले लग्यो तल भनेर भनिरहेको छ तपाईँ हिसाबमा।
देख्नु भएको छ तपाईँले? केही प्रमाण छ? प्रमाण छ तपाईँसँग? प्रमाण लिएर आउनुहोस् ल। कसले भन्यो? प्रमाण लिएर आउनुहोस्, मैले झिकेर रहेछ लगाएर राखिदिन्छु। हो, अर्को पनि लगाएर राखिदिनु ल, मेरो मान्छेले झिकेर रहेछ।
होइन होइन, यो अर्को परेन, दुइटा अलरेडी राख्नु पुग्छ लाइट।
अनि प्रमाण लिएर आउनुहोस् न, बिना प्रमाण तपाईँ औँला ठड्याएर कुरा गर्नुहुन्छ?
कहाँ कसले ल्यायो त? हाम्रो उसले कसले ल्यायो त? त्यो लाइट भन्नु न, ल्यायो भने हामी राख्छौँ।
बिना प्रमाण नबोल्नुहोस्। तपाईँले त्यो बत्ती लाएर यो
बर्दीको होइन भने अनावश्यक कुरा बढी बढी कुरा गर्नु, हामी किन गरेको
त्यतिकै आरोप तपाईँहरूलाई।
उहाँलाई माथि लिएर आउनु।
हेर्नुहोस्, अफिसमा जानुहोस्, कुरा गर्नु। तपाईँ अफिसमा कुरा गर्नु के गाह्रो? त्यो पुरै झुकेर ल्याएर लाइट राखेर त्यति सहजीकरण गरिदिनु तपाईँलाई के आपत्तिमा आएर तपाईँ एकचोटि त्यहाँ पार्किङ पनि हेर्नुहोस् कस्तो छ हालत।
पार्किङ कस्तो छ, बिल्डिङ कस्तो छ, मेरो मसँग सरकार भएको कुरा भएन नि।
तपाईँसँग सरकारको कुरा होइन,
तपाईँ औँला ठड्याएर आएर यहाँ तपाईँ किन यो धम्की
धम्की होइन भने मैले आउनु
त्यो शैलीमा अनुरोध हुन्छ?
के हुन्छ?
त्यो शैलीमा अनुरोध हुन्छ औँला ठड्याएर?
पर गएर हेर्नु ल, एउटा लाइट हेर्छ
यो लाइट जलेको कहाँ राख्नुपर्ने मेरो सरकारको कुरा होइन, माथि कम्पनीको मान्छेलाई भन्नुहोस्।
आउनु हेर्न त जाऊँ पहिला एकचोटि।
तर अहिले त लाइट बलेछ त।
यहाँ कहाँ छ लाइट? यहाँ लाइट छैन। ल अब यो कुरामा हजुरको बाँकी छ मान्नुहोस् है, ल हेर्नु कति गाह्रो छ जानु।
त्यो गाह्रोको कुरा त तपाईँहरूले म्यानेज गर्ने कुरा हो, त्यो मैले गर्ने होइन। म यहाँको कन्ट्र्याक्टर हो, मेरो लाइट एमइबीको हो।
तपाईँ कन्ट्र्याक्टर भएको नाताले म भन्दैछु, कार्यालयमै भनौँला एउटा लाइट यहाँ राखिदिँदा त्यो तल
तपाईँ कार्यालयमा भन्नुहोस्, उहाँको आफ्नो टेक्निसियन छ, उहाँले राख्नुहुन्छ, त्यो हामीसँग सम्बन्धित भएको कुरा होइन। तपाईँले नै झिकेर लगेको भन्ने कुरा चाहिँ तपाईँ त्यो तोकेर चाहिँ देखेको जसरी नभन्नुहोस्, कि त प्रमाण लिएर आउनुहोस्।
त्यो हामी तल ल्याएको बत्ती यहाँ राख्दा के आपत्ति भयो तपाईँलाई?
त्यो तलबाट आफ्नो आफ्नो कामको मान्छे छुट्टा छुट्टै टिमको हुन्छ। मैले व्यक्ति किनेर ल्याएँ होला व्यक्तिगत हिसाबमा, तपाईँलाई म यहाँ ल्याएर के राखिदिन्छु अनि
त्यसको त्यो तपाईँको कार्यालयमा राखेर त्यो बत्तीको रेस्पोन्स रिप्लेस आयो तपाईँलाई भयो,
कसरी रिप्लेस, कस्तो रिप्लेस भने
त्यो बत्तीको साटो बत्ती नै तपाईँलाई आयो त भयो।
तपाईँले ल्याएर दिनुभएको छ यहाँ?
म तपाईँ कार्यालयमा राखेर भन्छु नि दिनु पऱ्यो भनेर।
त्यो त हामीसँग भएको बत्ती चाहिँ तपाईँ कार्यालयबाट ल्याएर पछि दिने, अनि तपाईँलाई मैले मसँग भएको ल्याएर तपाईँलाई राखिदिनु पर्ने,
यो आकस्मिक प्रयोगमा त तपाईँसँग भएको प्रयोग हुन्छ, आकस्मिक प्रयोगको लागि नि तपाईँसँग भएको प्रयोग हुन्छ, मसँग भएको प्रयोग हुन्छ, गरिदिनु पऱ्यो नि।
मेरो घर बेचेर ल्याएर यहाँ बत्ती राखिदिनु पर्ने।
घरबेती भने होइन, बत्ती राख्ने कुरो घरबेती कुरो एउटा हो।
अनि तपाईँ त्यस्तै कुरा गर्नुभयो, तपाईँ प्रमाण लिएर आउनुहोस्।
के को प्रमाण ल्याउनु मैले?
तपाईँ हामीले तपाईँहरूले निकाले, तपाईँले निकाले भनेर तपाईँले भन्नु भएन।
त्यो बत्ती नभएको प्रमाण आफै यहाँ प्रश्न देखिन्छ बत्ती नभएको के के प्रमाण चाहियो?
मैले निकालेँ त यहाँ 50वटा टिम छ यहाँ।
बत्ती काम गर्ने तपाईँ नगएको कसले निकाल्छ?
बत्ती कामले जाँदा तपाईँले के आक्षेप लगाउनु खोज्नु भयो? चोर लगाउनु खोज्नु भयो?
आक्षेप बत्ती त्यस कारण त्यो बत्ती यहाँ फिट हुनुपर्छ। ल तपाईँ कार्यालयमा
मैले किन फिट गर्छु?
आउनुहोस् आउनुहोस् आउनुहोस्।
यता होला हुन्छ।
यताबाट बाटो अहिले
भर्याङ हालेको हटायो,
हटाइसक्यो,
उताबाट चाहिँ हो,
पछाडिबाट हो।
यहाँबाट पहिला काठको के अरे फलामको भर्याङ हालेको अस्थायी।
यताबाट त
माथि
चोरहरूले चुटेको छ भनेर यहाँ त्यत्तिकै लफडा भइरहेको छ।
रूपले काम गर्यौँ, काम गर्नु भएको छ, व्यावसायिक रूपमा गर्नुभएको छ, तर यही किन गरे हुनाले त्यहाँ सहयोग गरिदिन कुनै आपत्ति पर्दैन कि।
किन नहुने
सार्वजनिक ठाउँ हो कि
तपाईँसँगै सम्बन्धित कसलाई चाहिँ खिचौँ, उहाँहरूलाई चाहिँ खिचौँ। ढिलो नबन्नु,
ए सर, त्यो लाइट कसले निकालेछ तल पार्किङको?
उहाँ हो
त्यो लाइट निकाल्यो नि हामीले निकाल्यो भन्नुहुन्छ उहाँहरू, हामीले नै निकाल्यो तपाईँहरूले राखिदिनुपर्छ भन्नुहुन्छ। त्यसरी कहाँ हुन्छ? हामीले व्यक्तिगत लाइट ल्याएर राखे हुन्छ त।
उहाँ चाहिँ सर हाम्रो इन्स्टलेसन टिमको मान्छे हो, उहाँ चाहिँ रिपेयर गर्ने चेन्ज गर्ने मान्छे होइन उहाँहरू।
तपाईँ मेरो स्टोरमा गएर तपाईँहरूले निकालेछ, तपाईँहरूले निकालेको आक्षेप लाउनुहुन्छ।
उहाँहरू साइटको काम गर्ने हो कि। उहाँ इलेक्ट्रिकल टिमको हो। हामी यस्तो रमनबाट चाहिँ दुईवटा टिम छ, एउटा हामी चाहिँ मेन्टेनेन्सको टिम हाम्रो रमनबाट हुन्छ, उहाँहरू हाम्रो सब कन्ट्र्याक्टर हो कि। उहाँहरू इन्स्टल गर्ने हो, निकाल्ने काम उहाँहरूको होइन, बनाउने काम उहाँहरूको होइन।
त्यो राख्ने बत्ती तपाईँको चाहिँ पर्मानेन्ट राख्ने पनि होइन। बत्ती कहाँ फ्याँक्नु थाहा छैन।
हजुर,
अहिले जहाँ पार्किङ चलिराखेको छ नि त्यो स्पेसमा कोठामा उहाँलाई पनि लगेर देखाएँ मैले, के अझै बाइक निकाल्न सक्नुहुन्छ त्यहाँबाट
त्यो सक्छ सक्दैन मेरो विषय
तपाईँहरूले निकाल्नु भएको
होइन होइन, तपाईँको टिम यो म फरक वर्षमा कुरो गरिरहेको छु अहिले।
होइन, मेरो टिमले निकालेको पनि छैन।
तपाईँ सक्नुहुन्छ सहज तरिकाले बाइक निकाल्न त्यहाँबाट आफैले गरेर हेर्नु भने
त्यो तपाईँहरूले सहजीकरण कसरी गर्ने हो त्यो तपाईँहरूको विषयमा
होइन। उज्यालोको हिसाबले सोध्दैछु मैले, तपाईँले आफ्नो मनमा लागेको कुरो भन्नुहोस् न, त्यही भन्नुपर्छ मैले भनेको छैन तपाईँले।
त्यो तपाईँहरूले जान्ने कुरा हो, मैले सक्छ सक्दैन बताउनु मिल्दैन।
त्यसकारण त्यो एउटा लाइट उहाँको मलाई थाहा छैन। अब उहाँको तपाईँको सब कन्ट्र्याक्ट छ, अर्को मान्छे छ, मैले देख्दा त के देख्छु यो जति काम भइराखेको छ नि।
पहिला सोधे त्यहाँ कालो देखिन्छ कि सेतो देखिन्छ सोधेको थिएँ, उहाँले प्रश्न त्यति हो। तपाईँलाई चाहिँ अरू कुनै
तपाईँहरूले आएर त तपाईँहरूले लाइट निकाल्नु भयो भन्ने कुरा गर्नुभयो क्या तपाईँहरूले
तपाईँको बिना प्रमाण तपाईँहरूले निकालेको
एकछिन एकछिन
त्यो
तपाईँहरूले कसरी
एकछिन भन,
भन्नु क्या।
उहाँहरू लाइट निकालेको लाइट भेटाएको हो सर
कुरा गर कुरा।
उहाँ एकैछिन आएर कराउनु भयो कि
उहाँबाट।
अब मेरो कुरा के भने
तपाईँहरू बढ्तीको पावर देखाएर चाहिँ धाक धम्की त्यो कुरा
एकछिन छुप्नु न यार, कति बोलिराख्नु
यो कुनै धाक धम्की
त्यो
भएको यार, पख्नु
तपाईँले दिइरहेको छैन मैले।
तपाईँले औँला ठड्याएर तपाईँले निकाल्यो तपाईँले राख्नुपर्छ भन्ने
न कुरा
त्यही त नि, त्यो
सुन्नु न, त्यतिकै
तपाईँले
आरोप लगाउने एउटा
यार, त्यतिकै।
त नथाहा पाइकन त्यसरी नबोल्नुहोस् कि।
त्यो भएन नि त नि, देखेर मात्रै निकाल्नु पऱ्यो नि त नि।
एकजना बोल्नुहोस्, एकजना सबैजना बोलेर कसले सुन्छ?
उहाँले
यहाँ अगाडि कुरा
कस्तो तपाईँहरूले
लाइट रोकेपछि यो समस्या भयो खासमा।
भइरहेको छ, पछाडि किन बोल्ने?
तपाईँहरूले त्यसो गर्नुभयो त नि हाम्रो टिम हो नि त नि।
ठिक छ त, तपाईँको टिम छ भन्ने कुरा
अब हामीले गएर त्यो
उहाँ
पख न एकछिन पख।
निकालेको होइन नि त
साइडको, उहाँ चाहिँ हाम्रो साइडको, उहाँ टिमले सुपरभाइजर हो।
तपाईँको साइडको तपाईँको सब कन्ट्र्याक्टर हुनु मैले देख्दा त के देख्छु भने यहाँ तपाईँको जति पनि काम भइराखेको छ सबै रमणको भइराखेको छ।
हजुर हजुर
मैले बुझ्छु नि, मैले त्योभन्दा अरू मैले बुझ्न आवश्यक पनि छैन होइन।
हजुर हजुर त्यो बुझ्नु भएन।
अब त्यसमा त विभिन्न पार्ट होला काम गर्ने, कोही के काम गर्ने होला, कोही के काम गर्ने होला।
हजुर
अब मैले यहाँ तपाईँकै बत्ती दाइलाई भने त्यहाँ केही काम पनि भएको छैन, यहाँ यस्तो यस्तो समस्या भयो त्यहाँ भने त्यस कारण अफिसमा के हो कुरा
हजुर यस्तो
उहाँहरूकोमा पुग्नुभयो, उहाँले एकाएक त्यो बत्ती अहिले फिट गर्नु पर्दैन भन्यो।
कुन बत्ती
जुन बत्ती तल ल्याउनु लागेको
उहाँले चाहिँ त्यो हाम्रो काम गरेको बत्ती चाहिँ ल्याएर उहाँहरूले माथि लगेर हालिदेऊ भनेछ कि, त्यो त हामी हाल्न सक्दैनौँ।
अनि मैले के भने ठिक छ यसको बत्तीको रिप्लेसको बारेमा बरु माथि म्यानेजमेन्टमा कुरा गरौँ, तपाईँलाई बत्तीको बत्ती नै आउँछ, अहिले चाहिँ जनतालाई धेरै साथ दिनु, कुनाबाट बाइक निकाल्न सहज हुन्छ, कुनामा लाइट राख्नु पऱ्यो भनेपछि उहाँले राख्नु पनि जान्नुभएको रहेछ, निकाल्न पनि जान्नुभयो होला राख्ने मान्छेले।
अब यसो हो कि
तपाईँ बिना प्रमाण कसरी भन्नुहुन्छ हामीले निकालेको?
अनि पख्नुहोस् न, मेरो सकिहाल्यो कुरा। अनि त्यो राखेपछि त्यसको बदलामा तपाईँलाई म म्यानेजमेन्टलाई भनेर रिप्लेसमेन्ट गराइदिन्छु होला भने उहाँले अहिले फिट हुँदैन भन्नुभयो। अब अहिले कुरा चलिरहेको छ, त्यही बत्ती राख्नुपर्छ भन्ने नि भएन। अर्को बत्ती कहाँ छ? यो पार्किङमा एउटा बत्ती गरिदियो, काम सकियो,
यो यसको लागि एकपल्ट तपाईँ प्रोजेक्ट म्यानेजर सरसँग कुरा गर्नु, यहाँ माथि छ प्रोजेक्ट म्यानेजर सर त।
जाउँ न। त्यही उहाँलाई भेट्न आएको हामी यहाँ, त्यहाँ बस्नु जाउँ।
उहाँसँग एकपल्ट बसिहाल्नुहोस्, उहाँले चाहिँ बत्ती हालिदिनु कुनै प्रब्लम छैन। मैले चाहिँ झन् त्यहाँ हामीले ट्युबलाइटको हेर्नु सबै फ्रेम हालिसकेको छौँ कि मुनि चाहिँ त्यो ट्युब नपाएर त्यो अब ट्युब मात्रै होइन कि त्यो टेप आउनु पऱ्यो, हाम्रो सबै चाहिँ इक्विपमेन्ट आउनु पऱ्यो सामानहरू त्योहरू हाल्नु पऱ्यो। हेर्नुहोस् मैले फ्रेम त्यहाँ इन्स्टलेसन गराइदिएछु, सर्किट वायरिङ सबै गरिसकेको छु कि जस्ट त्यो ट्युब नपाएर मैले आजको नि म मिटिङमा त्यही कुरा निकाल्ने होला त्यो माथि चाहिँ हेर्नुभयो भने मैले चाहिँ फ्रेम झुन्डाइसकेको छु कि बत्ती त होइन, त्यो फ्रेम त छ नि ट्युबलाइटको सबै गरिसकेको छु।
त्यो पार्किङ भएको एउटा मात्रै लागेको छ त्यहाँ, कहिले लाग्छ?
बत्ती त अब भवन विभागले हामीले जमानाको 20 वर्ष अगाडि भएको सामान पनि लगाइरहेको छैन। तपाईँहरूलाई भन्नु 12 लाग्छ।
जाउँ उहाँ तपाईँ हामी
अब उहाँले निकालेको चाहिँ केस उहाँमा आउँदैन सर, उहाँ चाहिँ निकालेको होइन उहाँले।
त्यो हुँदैन कि यही कुरा बिना प्रमाण तपाईँ औँला ठड्याएर तपाईँले नि गर्नुपर्छ, एकदम त्यो भएन क्या सर।
उहाँ अब हेर्नुहोस्, उहाँ बत्ती निकाले सिकाले काम उहाँको
धम्कीपूर्ण शैलीमा त्यसरी
केही धम्की छैन क्या तपाईँलाई?
होइन।
के धम्की? मैले अनुरोध गरिरहेको छु।
उहाँले
यत्रो 5000 मान्छे त्यहाँ बाइक पार्किङ गरिरहेको छ, त्यहाँ एउटा बत्ती राखिदिनु भन्दा त्यो कुरो के ठुलो कुरो
अनुरोध हुन्छ, औँला ठड्याएर अनुरोध हुन्छ, औँला ठड्याएर अनुरोध हुन्छ,
एकपल्ट
तपाईँले?
औँला ठड्याएर अनुरोध हुन्छ,
त्यसमा के आपत्ति तपाईँलाई?
पख्नु न यार, कति तपाईँ हाइपर आउनुहुन्छ
के आपत्ति भयो तपाईँलाई?
आपत्ति हुँदैन।
पख्नु न, कुरा भन्न दिनु उहाँलाई, उहाँ पनि बुझ्नु पऱ्यो नि त।
किन भनेर म पनि मान्छे भन्दैछु त्यो।
उहाँले एकपल्ट कुनै सामान पख्नु न तपाईँ यार, कति बोल्नुहुन्छ कि एकैछिन पख्नु न, म बोलिरहेको छु नि त।
मैले भन्दैछु निकाल्न जाने छ के अरे राख्नुपर्छ, त्यो शैलीमा हुँदैन नि सर।
त्यसरी तपाईँ पनि एउटा इन्जिनियर हो नि यार, त्यसरी नबोल्नु न। उहाँ अब उहाँले हेर्नु सर, उहाँले यहाँ चाहिँ एउटा लाइट हालिसक्यो भने उहाँले बिना पर्मिसनको निकाल्न पनि पाउनुहुन्न कि सर।
जनताको सुरक्षाको लागि पो राख्नु भनेको त बत्ती त।
यो फ्याक्ट कुरा हो। अब चोरी होइन भनेको यो साइडमा धेरै नै भएको हो सर, यो होइन। मेरै डिपार्टमेन्टमा इलेक्ट्रिकलको कपर तार ती हेर्नुहोस् सबै वायरिङ सायरिङ गरी सबै तारै झिकेर लगियो कि।
अब अहिले तत्काल यसो गरौँ न, त्यो पार्किङ गर्न आएको जनताले अँध्यारोमा भइमा भन्न नपाओस्, त्यसको सोलुसन हो।
अब उहाँले ब्लेम गर्न पनि मिलेन होइन। त्यो तपाईँले लाइट चाहिँ गरिदिनु पऱ्यो भने म गराइदिउँला त, म प्रोजेक्ट म्यानेजर सरले भनेर म गराइदिउँला।
एउटा लाइट गराइदिनु भन्नु न, मै पनि भन्छु तपाईँ सँगै बसेर कुरा गरौँ।
म त गराइदिउँला, त्यो त म गराइदिउँला भनेपछि कहाँ सबै ठाउँमा गराइदिन्छु नि त।
उहाँको तपाईँको पार्ट फरक रहेछ, त्यो मलाई थाहा छैन नि।
छैन छैन होइन,
उहाँले हाम्रो पार्ट फरक हो पछि भन्नुभयो मलाई।
मैले तपाईँलाई म हामी होइन भनेर माथि म्यानेजमेन्टमा गएर कुरा गर्नुहोस् भनेको भनिनँ।
मैले त यहाँ देखेपछि जति पनि यहाँ काम गर्ने साथीहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, एउटै रमणको हो भनेर बुझ्छु मैले, ठिकै
देख्ने एउटै हुन्छ,
ठिकै छ। अब यसो हो कि तपाईँलाई
अरूको हो भनेर बुझ्दिनँ मैले। तपाईँले पछि भन्नुभयो कि
ठिकै, जिम्मेवार फरक हुन्छ नि, के तपाईँको जिम्मेवार उहाँलाई मैले जबरजस्त भनेर हुन्छ
लाइट हालिदिनु पर्ने हो भने हाल्न लगाइदिन्छु,
मैले के भने
भन्यो भने के हुन्छ?
म्यानेजमेन्टबाट गरेर हाल्न लगाइदिन्छु।
तपाईँ फरक पार्टको हो भनेको तपाईँले पछि भन्नुभयो हाम्रो बेग्लै हो भनेर पछि भन्नु, पछि
तपाईँलाई मैले म फरक पार्टको हो, माथि म्यानेजमेन्टमा पछि र अगाडि कुरा त्यति बेला तपाईँलाई मैले ढोका अगाडि भनिनँ।
हाम्रो फरक हो भनेर पछि भन्नुभयो।
तपाईँले झिक्नु जान्नु भएको छ नि, के अरे लगाइदिनु पनि पर्छ, तपाईँहरूले झिक्नु जान्नु भएको छ लगाइदिनुपर्छ भन्छ।
ठिकै छ, कसैले लाइट लाइट ठिकै छैन।
त्यसरी हामी एउटा त्यसरी आक्षेप नलाउनुहोस् बिना प्रमाण।
अब उहाँ पनि एउटा
तपाईँलाई आक्षेप किन लाउनु पर्यो?
तपाईँ के भन्नु?
साइडको हाम्रो सिनियर सुपरभाइजर यो साइडको डिपार्टमेन्टको इलेक्ट्रिकल डिपार्टमेन्टको ओभरअल उहाँ नै हेर्नुहुन्छ कि। अब उहाँले पनि मेरो पर्मिसनमा के गर्न पाउनुहुन्न, मैले पनि आफ्नो सिनियरको पर्मिसनमा के गर्न पाउनु।
त त्यहाँ बत्ती हुनु पर्यो, अरू कुरो भएन।
बत्ती ठिकै छ, म तपाईँ पनि जाम एकपल्ट, म पनि माथि जानेछु चारवटा।
ल जाउँ न त, यहाँ किन भाटा भन्ने?
त उहाँले चाहिँ मलाई ल बत्ती हालिदियो एउटा 20वटा हालिदियो, सबै हाल्न लगाइदियो कि।
कम्तीमा अहिलेको लागि दुइटा मात्रै हाल्नु पर्दैन।
ल त्यो के भन्दैछ जानुहोस् तपाईँहरू काम। मैले आफूले
चोरीको होइन त्यो भने कामको लागि तलको लाइट तल, माथिको लाइट माथि तल भने नि
अस्ति हामी
कहाँ चोरीको? त्यो तल पार्किङमा लाइट जान्छ, एउटा लाइट तपाईँको चाहिँ मुभेबल राखेको छ, कहिले त्यही लाइट तल लान्छ, कहिले त्यही लाइट माथि जान्छ। अहिले एकजना साथी भिन्न काम गर्ने हुनुहुन्छ, उहाँसँग अनावश्यक पनि पऱ्यो विवाद जस्तो विषयमा, नचाहिने विषयमा। पाँचौँ हजार मान्छेको बाइक पार्किङ भइरहेछ। पर कुना मैले उहाँलाई पनि लगेँ, निकाल्न सक्नु तपाईँ सहज यहाँबाट बाइक सक्दिनँ, अन्धकार छ, गएर हामी पनि हेरौँ। एउटा लाइट पल्लो भित्तामा उहाँले हजुरको आदेशले यसरी राख्नु रहेछ भनिदिनु पर्यो।
फ्लोर लाइट चाहिने रे उहाँहरूलाई, पहिला पनि हालेकै 6-7वटा लाइट। अब होइन मैले के भने कि 6वटा लाइट मैले नै मगाएर सुरुमा उहाँ सर आउनुहुन्थ्यो, मैले 6वटा फ्लोर लाइट आफै हालिदिन्छु कि मुनिमा।
6-7वटा पर्दैन, एउटा पल्लो भित्तामा एउटा राखिदिनुहोस् भइहाल्यो। 14,000 कहाँ
अब के भन्छ लिन्छ, लिएर भागिदिन्छ कि तपाईँले भनेअनुसार कसैले लिएर जान्छ अर्को ठाउँमा युज गरिदिरहेको छ कि, त्यही भएको हो कि।
त्यहाँ होइन हो, त्यही भएर त मैले अहिले कराएको पनि त्यही भएर हो।
त्यो केटाहरूको कुनै दोष छैन उनीहरूको।
उसको दोष छैन होला, तर त्यो मुभेबल गरिदिनु भएन, तर त्यहाँ राखिदिनु पऱ्यो।
अब
अनावश्यक छ लाइट अफ गरिदिनुहोस्, पार्किङ चल्छ, दुइटा लाइट बालिदिनुहोस्, पुगिहाल्यो।
बाइक लिएर आउने मान्छे
बहिनी जिम्मा लिनु
हालेकै थियौँ तपाईँले,
यार हामी यो पार्किङमा राखेको छ बाइक भएन भनेर कतिचोटि गुनासो सुने हामी।
भएन र
पार्किङ राखेको तपाईँहरूले ड्युटी तपाईँहरूले पनि क्लियर गर्नुपर्ने भयो।
आज म त 51जनाले फोन गरेको छु, त्यतिकै आएको छु म।
पार्किङ कि पैसा उठाउनु राखे। तपाईँ पनि हामी पनि यो संस्थामा काम गर्ने, हामीले निःशुल्क रूपमा काम गरेका छौँ। तपाईँले चाहिँ
विषयमा एकछिन छलफल गर्छ। होइन छलफल लाइट हालिदिनुपर्छ कि लाइट हाल्न के छलफल गर्नु पऱ्यो?
अहिले हालिदिनु न, कमसेकम जनताको लागि।
तपाईँको 2-3 हजारको लाइट हाल्नुलाई लाइट पहिला पनि हालिसकेको थियो होइन?
तपाईँले लाइट गरे हामीले तर सहजीकरण गर्नु भन्नालाई हामी तपाईँले
पहिला हालेको हालिसकेको छ।
हालेको तपाईँले पहिला पनि
सहयोग गर्दा तपाईँले सहयोग गर्दा हुन्थ्यो
मैले म तपाईँलाई 6वटा पर्दैन, एउटा बलिराखेको छ, थप एउटा राखिदिनुहोस्, पुगिहाल्छ।
सहयोग गर्नु
एउटा मात्र थपिदिनुहोस्, 6वटा पर्दैन।
तपाईँको यहाँ व्यवसायको रूपमा तपाईँले काम गर्नुभएको छ।
सबै वर्किङ कन्डिसनमा छ। त्यो हजुरले भनेपछि उहाँले हालिदिनु हुँदो रहेछ, हजुरले हालिदिनु पर्यो, एउटा हालिदिनु पऱ्यो, एउटा हालिदिनु।
हेलो, तपाईँको लगेर हामीले घर बनाइदिनु भनेन भने यो सम्बन्धित
ल सुन्नुभयो नि सरले भनेको?
म तपाईँको अगाडि अहिलेको आफ्नै तपाईँको अगाडि
संस्थामा आएको हो कि हामी संस्थामा आएपछि
म उसलाई तपाईँको अगाडि इन्स्ट्रक्सन पनि दिइदिन्छु, उसले त्यो दुईवटा लाइट खोल्दा नि खोल्दैन कि तपाईँको।
ल बस त्यो गरौँ।
र तपाईँको मैले चाहिँ एक हप्ता मलाई यहाँ लाइट ट्युब एप्रुभ हुने बित्तिकै तपाईँको म सबै ट्युबै बाल्दिउँला कि।
अब मलाई यो लाइट भएन भन्ने गुनासो भोलिबाट नआओस्।
त्यो ट्युब सबै फ्रेम हालिसकेको छौँ कि ट्युब अब लाइटै छैन, ट्युबै पाइरहेको छैन हामीले ट्युब।
कुन
राजा
यता हालेको जस्तै हाल्न हेलोजिन
जग्गामा त्यो
त्यो बेसमेन्टको लाइट किन निकालिरहेका छन् त्यहाँको फ्लड लाइटहरू पार्किङको एरियाबाट?
उतापट्टि छ हाम्रो कार्यालय,
झिक्न जान्नुहुन्छ, राख्न जान्नुहुन्छ, तपाईँहरूले भन्छ। हामी
त्यहाँ नगरपालिकाको गेटमा ड्युटी बसिरहेको छ।
त्यहाँ मुनि गएर चाहिँ जे लाइट छ त्यहाँ पर्मानेन्ट त्यहीँ फिक्स गरिदिनुहोस् कि दुईवटा लाइट
हो, त्यतापट्टि बसेपछि मनोज
एउटा पल्लो भित्तामा एउटा वल्लो भित्तामा।
है, त्यहाँको लाइट ननिकाल्नु है।
सर, मनोज लामिछाने सर भन्नु न।
हुन्छ।
म यसो गर्ने।
अब उहाँहरूको सर यस्तो हो कि उहाँहरू इन्स्टलेसन टिम हो, त्यसरी आएर अलि आवेशमा आइहाल्छ नि केटाहरू त।
त्यो होइन, मैले तपाईँलाई अघि पनि भने ए सर, मैले अब यहाँ एकछिन मैले हजुरलाई रोकेँ है त।
त्यो बेचारा उनले उहाँका एउटा लाइट बिना पर्मिसन निकाल्नै पाउनु।
मैले यो कन्स्ट्रक्सनसँग सम्बन्धित भन्ने बित्तिकै यहाँ भएको टोटल टोलीलाई रमन भनेर बुझ्छु मैले।
होइन होइन, त्यहाँ 10 मिनटमा म त्यहाँ आउँछु।
अब भिन्न भिन्न त मलाई थाहा हुँदैन नि, यो कसले गरिरहेको छ उसैको चाहिँ कम्पनीको मान्छे भन्ने बुझ्छु नि मैले त, त्यो अरू त मैले बुझ्दिनँ।
नगरपालिकाको कार्यालय
मेरो बुझाइ त्यो बेठिक हो
होइन, हजुरको भनाइ सबै लाइट पहिला थियो, अहिले एउटा लाइट
होइन। पहिला उहाँले 6वटा लाइट थियो भन्नुभयो, अहिले एउटा मात्रै जलेको छ। म अहिले दुईवटा लाइट जलाइदिनुहोस् भन्ने आग्रह गरिरहेको छु, अरू कुरा केही छैन है।
त्यति मात्रै होइन, कुरा समस्या भइहाल्छ।
यस कर्मचारीहरूले विभिन्न पार्टले लाइट कहिले बिग्रिने, कहिले मोटरसाइकल ठोकिने, अँध्यारो हुने, मान्छे लड्ने यावत समस्या आजै पनि मात्रै पनि हाम्रो चाहिँ कल सेन्टरमा थुप्रै यसको बारेमा गुनासोहरू आएको छ।
अँ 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 अँ
त्यो भएर हामीले अनुगमन गर्न आएको र त्यहाँ एकछिन हाम्रो त्यो विषयमा विवाद पनि भयो, सामान्य कुराकानी भयो।
अँ अँ अँ
मैले यहाँको म्यानेजमेन्ट टिमलाई भेटेर उहाँहरूलाई भनेको छु कि तत्काल बत्ती फेरि गरिदिनुहोस्।
अँ लाइट चोरी हुने कुराहरू के रहेछ सर यो?
लाइट अब यो जो काम जानेको छ त्यही मान्छेले माल चिन्छ नि। लाइटको बारेमा मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन।
अँ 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 अँ
त्यो एउटै मान्छे झिक्ने लाने ल्याउने गर्छ भने त चोरेको हो कि लगेको हो कि राखेको हो
अँ घम्सा घम्सीको अवस्था पनि आयो।
होइन। त्यो ठिक छ, मैले म्यानेजमेन्टलाई कुरो गरेको छु, तत्काल फिट गरिदिनु भनेर फोन गर्नुभएको छ।
अँ अँ यो पार्किङ रोक्न चलखेल हो क्या हो उहाँहरूको है?
अब एकछिनपछि हेर्दा पनि पाइएन भने चाहिँ असहयोग हो, एक खालको असहयोग जस्तो।
तर तपाईँहरूले अब यसलाई अब यो लाइट जडान भइहाल्छ।
होइन, यो निरन्तर रूपमा चल्छ, लाइट पनि जडान हुन्छ। मेरो अगाडि अघि त्यहाँ तपाईँहरूकै अगाडि पनि भन्नुभएको छ।
अँ अँ अँ
हामी अहिले 1-1.5 घन्टापछि हेर्छौँ, बत्ती राखेको पाइएन भने चाहिँ हामी फेरि के गर्ने गरिहाल्छौँ।
अँ हस् हस्।